नमस्कार। विक्रम सम्वत 2082 साल असोजको 1 गतेदेखि तपाईको भाग्य, भविष्य, विद्या, शिक्षा, राजनीतिक, विदेश, सन्तानदेखि लिएर हरेक क्षेत्रहरूमा तपाईलाई कस्तो के कस्तो फलहरू प्राप्ति हुँदैछ त? कालपुरुषको प्रथम राशि अनि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शुभ अशुभ फल के कस्तो ल्याएर भने असोजको महिना उपस्थित भइसकेको छ। किनकि भदौको अन्तिमदेखि लिएर असोजको 1 गते जुन सूर्यनारायणले आफ्नो पूर्व राशि सिंहलाई छोडेर कन्या राशिमा परिवर्तन गर्दैछन्। कन्या राशि भनेको बुधको राशि हो। बुधलाई भने सौम्य मान्ने ग्रह भनेर हामीले सूर्यलाई लिने गर्दछौं र सूर्य ग्रहले हाम्रो जीवनहरूमा भने धेरै क्षेत्रहरूमा हामीलाई सफलता दिने गर्दछन्। हाम्रो आत्मबलदेखि लिएर हाम्रो ऊर्जा क्षेत्रहरू, वृद्धि विचार क्षेत्रहरू, यी सम्पूर्ण क्षेत्रहरूमा हामीलाई शुभ फल प्राप्ति गर्ने र शुभ आशीर्वाद, शुभ कृपा प्राप्ति गर्ने ग्रहको रूपमा हामीले सूर्यनारायणलाई लिने गर्दछौं। र अब तपाईको जीवनहरूमा मेष राशि भएका व्यक्तिहरूको जीवनहरूमा के कस्तो फलहरू प्राप्ति हुँदैछ त? तपाई एउटा पत्रकार हुनुहुन्छ, तपाई एउटा राजनीतिज्ञ हुनुहुन्छ, तपाई एउटा विद्यार्थी हुनुहुन्छ, तपाई एउटा शिक्षक हुनुहुन्छ, तपाई एउटा न्यायको पुजारी हुनुहुन्छ, तपाई एउटा खेती किसान हुनुहुन्छ, तपाईको जीवनहरूमा कस्तो प्रकारको फलहरू तपाईको जीवनहरूमा प्राप्ति गर्दैछन् अथवा शुभ या अशुभ, यो सम्पूर्ण विषयवस्तुहरू मेष राशि विशेष भएको कारणले गर्दा तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईले यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव तपाईले कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र हाम्रो जीवनहरूमा जो जति राज्यबाट प्राप्ति गर्ने जो जति सुखहरू हुन् नि त्यो सम्पूर्ण गुरु जुन सूर्यनारायणले हामीलाई प्रदान गर्ने गर्दछन्। राज्य सुखहरू कस्तो प्रकारको रहन्छ त मेष राशिलाई? र त्यस्तै गरेर मान प्रतिष्ठाका र कला कौशलताका, विद्या बुद्धिका, धर्म कर्म अनि कीर्तिका कार्यहरू भने सूर्यबाट हामीले हेरिने गर्दछौं। सूर्यको बलाबललाई आधार मानेर उसले जीवनहरूमा कति सुख भोग गरेको हुने गर्दछ अथवा सुख भोग गर्ने कस्ता योगहरू बनिरहेका छन् त, यो सम्पूर्ण विषयवस्तुहरू हामीले सूर्यबाट हेर्ने गर्दछौं। र अब ढिला नगरेर म सूर्यलाई विशेष गरेर कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिलाई कस्तो रहन्छ त? र मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने असोजको महिनामा भने विशेष गरेर छैटौं भावमा गएर बसेका जुन सूर्यनारायणले भने तपाईको लागि भने अलिकति शत्रुबाट पीडाको योगहरू बनिरहेको छ। झै झगडा व्यक्तिहरूसँग बन्नेछ। मित्रजनहरूसँग त्यति राम्रो सम्बन्धहरू खुलेर बोल्ने स्थिति विशेष गरेर रहँदैन। चाहे घरको मित्रहरू हुन् चाहे बाहिरका मित्रहरू हुन्, मित्रले पनि मित्रवत व्यवहार नगरेर शत्रुवत व्यवहार तपाईमाथि गरिरहनेछन्। र रोगले पनि विशेष गरेर शरीरहरूमा च्याप्दछ पनि भनेर भनिएको छ। यो शिरसँग सम्बन्धित र हाम्रो मेरुदण्ड ढाडहरूसँग सम्बन्धित प्रकारका समस्याहरू भने मेष राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा विशेष गरेर रहिरहनेछन् मित्र अनि महानुभावहरू। र त्यस्तै गरेर रोग ऋणको क्षेत्र पनि विशेष गरेर बन्दै व्यक्ति भने विशेष गरेर ऋणी बन्दै जानेछ। अलिकति आर्थिक स्थिति कमजोर व्यक्तिहरूको बन्दै जानेछ। कमजोर मनोबल, कमजोर मनस्थितिको कारणले गर्दा हरेक क्षेत्रहरूमा पनि उसले खुलेर प्रशंसा कुनै पनि व्यक्तिहरूको गर्न नसक्ने र खुलेर गरेको प्रशंसालाई पनि सम्हाल्न नसक्ने भएको कारणले गर्दा हरेक क्षेत्रहरूमा ऊ पिछडिनु पर्ने, ऊ सदैव पछाडिनु पर्ने स्थिति पनि विशेष गरेर मेष राशि भएका व्यक्तिहरूलाई यहाँ विशेष गरेर देखिरहेको छ। यो त केही शुभाशुभ सूर्यको फल थियो भने अन्य ग्रहहरूको के कस्तो फल रहेको छ त? जुन तेस्रो भावमा बृहस्पति गएर तपाईलाई एउटा ऊर्जावान बनाउँदैछन्। आध्यात्मिक क्षेत्रहरूको चिन्तन, भक्तिमय जीवनहरू बिताउनको लागि र सत्संगमा यदि लागिरहेका व्यक्तिहरूका लागि र योग ध्यान साधना क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई अझै पनि त्यो क्षेत्रहरूमा लाग्नको लागि देवगुरु बृहस्पतिले भने 2082 सालभरि नै तपाईलाई शुभ अनि लक्की समय भने मेष राशिका लागि विशेष गरेर रहेको छ। व्यक्तिहरूको पराक्रम, भाग्यबल, भाग्यवृद्धि जस्ता तमाम विषयवस्तुहरू पनि विशेष गरेर रहिरहेका छन्। र पाँचौं भनेको तपाईको जुन पारिवारिक क्षेत्रहरूमा पनि यसको पूर्ण प्रभाव रहने भएको कारणले गर्दा पारिवारिक क्षेत्रहरूबाट पनि सुख प्राप्ति गर्ने योग भने असोजको महिनामा मेष राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ अथवा प्राप्ति रहनेछ। र अब चौथो भावमा चन्द्रमा गएर बसेको छ। सुखकारक ग्रह, धनकारक ग्रह र मनकारक ग्रह चतुर्थ भावमा गएर बसेको कारणले गर्दा तपाईको एउटा भक्तिभावतिरदेखि लिएर तपाईको एउटा गरेको कार्य, व्यापार, व्यवसाय, उद्योग धन्दा जो जति रहेका थिए यी सम्पूर्ण क्षेत्रहरूमा तपाईलाई भने विशेष गरेर उचित लाभ प्राप्ति हुने समय विशेष गरेर रहिरहेको छ। र अब पाँचौं भावमा भने शुक्र ग्रह जुन असोजको 23 गते शुक्र ग्रह पाँचौं भावमा गएर बसेर तपाईलाई प्रेमहरूमा सफलता दिन सक्छ, शिक्षा क्षेत्रहरूमा तपाईलाई अब्बल बनाउन सक्दछ र जुन शुक्र भनेको सुख हो, भौतिक सुखदेखि लिएर आध्यात्मिक सुखहरूलाई तपाईले एउटा मनन गर्न सक्ने योगहरू विशेष गरेर बनाइरहेको छ जुन कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिहरूलाई भदौको असोजको महिनामा।
र अब त्यहाँभन्दा पश्चात छैठौं भावमा भने बुध ग्रह, केतु ग्रह अनि शुक्र ग्रह, सूर्य ग्रह, यी चारवटा ग्रहहरूको चतुर्ग्रही योग बनिरहेको छ। चतुर्ग्रही योग षष्ठ भावमा बन्नु भनेको तपाईको जीवनहरूमा अझै संघर्ष तपाईको जीवनहरूमा रहँदै जानु हो, अझै चुनौती तपाईको जीवनहरूमा छ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। अशुभ स्थानमा ग्रहण योगद्वारा दूषित भएको कारणले गर्दा व्यक्तिहरूसँग झै झगडा वैमनस्य भने विशेष गरेर तपाईको जीवनहरूमा विशेष गरेर रहिरहन्छ। यो असोजको महिनामा त्यति लाभकारी मित्रजनहरूबाट लाभ प्राप्ति गर्ने योगहरू भने बनिरहेको छैन। व्यापार व्यवसाय उद्योग धन्दा क्षेत्रहरू पनि अलिकति मन्द रूपमा नै अगाडि बढिरहनेछन् भने अन्य क्षेत्रहरू विशेष गरेर सबल रहेको छ। विदेशी वैदेशिक यात्राहरूमा बुध ग्रह अनि मंगल ग्रहको युति सम्बन्ध भएको कारणले गर्दा विदेशी वैदेशिक यात्राहरू तपाईका मंगलमय भन्ने शुभयोगको निर्माण पनि विशेष गरेर बनिरहेको छ। मंगललाई ऊर्जाशील ग्रह सातौं भावमा, जसलाई विदेश आफ्नो एउटा ऊर्जा क्षेत्र र आफूले जुन अध्ययन गरेको, आफूले जे अनुभव भएको त्यही क्षेत्रहरूमा विदेश जानको लागि पनि राम्रो योगहरू बनिरहेको छ। र विवाह नभएका व्यक्तिहरूका लागि विवाहका योगहरू पनि यहाँ असोजको महिनामा यहाँ बनिरहेका छन् र तपाईको प्रेम पनि सफल अनि पूर्ण सौहार्दपूर्ण हिसाबले अगाडि बढिरहनेछ प्रथम राशि अनि मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र आठौं भावमा मंगल ग्रहको राशि परेको कारणले गर्दा व्यक्तिलाई अलिकति मंगल हो, रिस क्रोध व्यक्तिहरूका अलिकति बढेर नै जानेछन्। हुन त एउटै भन्ने हो भने, वर्णन गर्ने हो भने मेष राशि त पहिल्यैदेखि नै रिसा राशि हो भन्ने कुरा पनि रहने गर्दछ, किनकि जसका स्वामी भनेर मंगल रहने गर्दछन्। मंगल भनेको एउटा सेनापति ग्रह हो, अलिकति कसैको अधीनमा रहन नचाहने ग्रह पनि रहने गर्दछ। ऊ एक्लै स्वतन्त्र भएर बाँच्न सिक्दछ, ऊ स्वतन्त्र भएर हिँड्ने राशिको रूपमा पनि विशेष गरेर रहने गर्दछ। त्यही ऊर्जा भने तपाईको जीवनहरूमा पनि प्रभाव त्यसको विशेष गरेर रहिरहेको छ। र भाग्यभावमा बृहस्पतिको शुभ दृष्टि परेको कारणले गर्दा र बृहस्पतिको राशि भएको कारणले गर्दा भाग्य मजबुत हुने योगहरू बनिरहेको छ। र भाग्यले कुनै पनि एउटा यो जुन तपाईलाई पछाडि पारिरहेका, तपाईलाई भाग्यले ठगिएका क्षेत्रहरूबाट पनि भाग्यले अब तपाईलाई साथ दिँदैछ र भाग्यले साथ दिएर तपाईलाई एउटा खुसीको अनुभव गर्ने, खुसीको अनुभूतिलाई दिलाउन सक्ने स्थिति भने देवगुरु बृहस्पतिले तपाईलाई अवश्यमेव प्रदान गरिरहनेछन् भने कर्मक्षेत्र अनि आय क्षेत्रमा को स्वामी व्यय क्षेत्रमा गएर बसेको कारणले गर्दा तपाईको शुभ कार्य, जसले सत्कर्म रूपी कार्य गर्नुभएको थियो उहाँ व्यक्तिहरूको लागि त अब कल्याण हुने महिनाको रूपमा यो विशेष गरेर छैन। र केही समयदेखि यो प्रभाव भने विशेष गरेर व्यक्ति एक दुई महिनाको समय भयो, जति राम्रो गर्न खोज्नुहुन्छ त्यति नराम्रो भइदिने गर्दछ मित्र अनि महानुभावहरू मेष राशि भएका व्यक्तिलाई, किनकि कर्म क्षेत्रको मालिक अनि त्यस्तै गरेर आय क्षेत्रको मालिक जति राम्रो गरे पनि मालिक तपाईबाट भने प्रसन्न रहँदै रहनु हुँदैन। यस्तो स्थिति योग पनि मैले यहाँ मेष राशि भएका व्यक्तिहरूको लागि यहाँ देखिरहेको छु, किनकि तपाईँले अब्जस्या ग्रह पनि विशेष गरेर रहेको छ जुन शनि ग्रह र पृथककारी अलगावकारी ग्रह पनि भनेर हामीले शनि ग्रहलाई हामीले भन्ने गर्दछौँ र विच्छेदात्मक ग्रह राहु पनि गएर बसेको छ। त्यसैले आय आर्जनका क्षेत्रहरूमा अलिकति अप्ठ्यारो बाधा पनि विशेष गरेर रहन सक्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग अलिकति केही क्षेत्रहरूमा विवाद वैमनस्य विशेष गरेर रहने योग बनिरहेको छ भने द्वादश भावमा शनि ग्रह गएर बसेको छ। यसले व्यक्तिको मानसिक तनावदेखि लिएर शारीरिक पीडा, मानसिक पीडा, देशभन्दा बाहिर, घरभन्दा बाहिर अनि आफ्नो जिल्लाभन्दा बाहिर रहेका व्यक्तिहरूका लागि पनि समय भने अलिक कष्टकर नै रहेको छ। शरीरमा रोग, व्याध, पीडा, अनावश्यक रूपमा खर्च भएर जाने, अनावश्यक रूपमा तनाव व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर रहने योग बनिरहेको छ। त्यसैले तपाईँको पनि मेष राशि हो भने तपाईँको लागि त्यति शुभ लाभकारी समय भने यहाँ भदौको महिनामा यहाँ उपस्थित भएको देखिँदैन मित्र अनि महानुभावहरू। बृहस्पति ग्रह शुभ ग्रहको त तृतीय भावमा र भाग्य भावहरूमा त पूर्ण समर्थन छ, पूर्ण साथ रहेको छ, तर पनि एक्लो बृहस्पतिले भने झुटो भनेर साबित गर्दछ पनि भनेर भनेको छ। र एक्लो बृहस्पतिले पनि तपाईँको जीवनहरूमा केही पनि गर्न सक्दैन। झुटा आरोपदेखि लिएर लाञ्छनाहरूदेखि लिएर तपाईँको जीवनहरूमा अनेक प्रकारका तनावदेखि लिएर जुन व्यक्तिहरूलाई एउटा आत्मबल, आत्मविश्वासहरूलाई गुमाउनु पर्ने स्थिति योग पनि विशेष गरेर मेष राशि भएका व्यक्तिहरूका लागि असोजको महिनामा रहेको छ। र असोजको महिनामा तपाईँले सूर्यलाई बलवान बनाउनु, जुन आफ्ना जो तपाईले आफ्नो मित्र बनाउन लायक व्यक्ति हुन् उनीहरूलाई मात्र मित्र बनाउनु र अरू सबैलाई शत्रुवत व्यवहार गर्नु, त्यो नै सबैभन्दा तपाईँको ठुलो। जति जुन व्यक्तिसँग लपक्क जानुहुन्छ नि त्यही व्यक्तिले तपाईँको जीवनहरूमा सबैभन्दा घातक भनेको त्यही नै हो मित्रवर्गहरू। र यी यस्ता चिजहरूबाट यदि बचेर तपाईँ अगाडि बढेको खण्डमा भने असोजको महिनामा भने तपाईँको शुभ अनि लाभ अनि शुभ योग अवश्य बन्नेछ। राधे राधे।